नमस्कार, गुड मर्निङ। यहाँहरूलाई स्वागत छ मेरो अर्को एउटा भिडियोमा। आज चाहिँ हामी तल्लो बाहुनमारा खानेपानी मुहान पूजाको लागि हाम्रो खानेपानीको मुहान भएको ठाउँमा जाँदैछौँ र यो बाटो चाहिँ हाम्रो गाउँभित्र छिर्ने बाटो हो। आज हामी तपाईँहरूलाई यो हाम्रो गाउँ देखाउँदै र हामी पूजा गर्ने मुहानसम्म पुग्छौँ, त्यहाँसम्मको भिडियो हेरिदिनु होला। कहाँ पुग्यो खानेपानी पूजा गर्न जाने टोली? एक्लै पो पर्यो त गाँठेल। ओ नमस्कार। मान्छे त त्यति छैन नि त आज।
मान्छे अगाडि गइसक्यो त।
अब बोकासोका काट्ने भए पो।
सबैजना बोका नकाट्ने भएर मान्छे कम भए।
परेवा उडाउने त होइन।
परेवा उडाउने, लड्डु सड्डु त्यसो बाँड्ने, लड्डु चढाउने भगवान्लाई।
कति किलोमिटर छ त्यहाँ यहाँबाट त्यहाँ?
ए होला है, 3 किलोमिटर त।
3 किलोमिटर छ होइन त? 3 3 6 किलोमिटर। हेर्नुहोस् हाम्रो गाउँ, एक घर एक प्रतीक्षालय। यहाँ पनि छ, भुवन दाई गाउँ पनि प्रतीक्षालय छ।
पनि छ,
हेलो, यहाँ चाहिँ राम्रो, यो चाहिँ मिथिला कला संस्कृति झल्काउने होइन?
अँ।
प्रदीप हो, प्रदीप छैन? ए
प्रदीपको घर मिथिला कला संस्कृति घरसँग।
अँ पूजा हिँड्नु भयो नि त।
हो त, हो त, हो त।
लु लु जाउँ लु।
मारी भगवान्को सेवा गर्ने हो, कान्छ भगवान्को सेवा।
अन्त जाने होइन त?
छोरो बोकेर हिँड्नु।
हँ? कतिखेर उताबाट मान्छे फर्केपछि आउने
पुजारी मान्छे भर्खर हिँडेको अनि कसरी हुन्छ त नि?
हो र?
हो त नि।
जाने नि सर?
पुजारीलाई लिएर जानुभयो
नयाँ पुजारी भएर के हो, पानी पर्दैन, अस्ति पनि परेन,
तपाईँ नजाने? ए तपाईँको भतिज जाने होइन?
नजाने भयो।
राम्ररी राम्ररी पूजासुजा गरेर आउनु, लड्डु प्रशस्ति हाम्रो भाग पनि खानु।
अँ
बन्धु जाउँ न, हिँड्नु जाउँ।
घरमा आइपुग्दाखेरि पानी आउनु पर्यो।
एकपल्ट जाने उही बोकेर खसी पूजा गरेको झन्डै बगाएको थियो बोरे खोलाले। पर्छ पर्छ पर्छ, परेकै छ,
सब बाध्य छ नि काम छ।
परेको छ। एक वर्ष राजालाई थाहा भयो नि, नर्सलाई थाहा होला।
सबै काम बुढा हिँडेर खालि बालक नाल जोडी बोकेर हिँडेको छ।
हो कि नर्स भन् त,
बाल नाल जोडी कम्मरमा बाँधेर
बोको काटेर खसी काटेको धुन्दान पानी, बोको खसी काट्नु पऱ्यो नि पानी आउनुलाई। भगवान्को सेवा गर्नुपर्छ।
तर यसपालि नचल्ने रहेछ, यसपालि नहुने रहेछ बोका।
काट्नु नहुने साल हो नि त। अहिले त बृहस्पति अन्न, शुक्र अन्न, सारा अन्न सबै बन्द, केही पनि हुँदैन अहिले।
हाँसे कति बोकेर हिँड्न।
खेल्छ बा, उसले बाख्रा पाइलो भने समुद्रभित्र हाल्छ।
माइली जाने होइन ल?
जाने।
ल आउनु।
ल हिजो काली जान्छु, लु मारो नजाने भने कालीले त। एउटा बाख्रो चाहिने बोको खसी भएदेखि आउँथे मान्छे।
हो,
अब खै।
अनि अब त्यहाँ यसो पूजा ए भन्थ्यो नि त्यति हो। अनि के गर्नु,
हामी अहिले काली खोलामा आएका छौँ। पारिपट्टि ठुलो बाहुनमारा गाउँ पर्छ, वारी पनि बाहुनमारा गाउँको केही घरहरू छन्। त्यहाँ एउटा नयाँ बस्ती छ बाहुनमाराको, त्यहाँ 8-10 वटा घर छन्। त्यसपछि वारी आएपछि फेरि बाहुनमारा गाउँ सुरु हुन्छ। त्यहाँबाट फेरि हामी गाउँै गाउँ अगाडि बढ्छौँ। के खेत रे यो?
राजा।
राजा खेत। धान चाहिँ बाह्रै मासै हो नि यहाँ।
बाह्रै मास धानै धान, खेतै राजा।
यस्तो हरियो छ ल, यो
ऊ हाम्रोपट्टि त्यहाँनिर धान जम्मै टरले हरे यहाँ हरियाली पसिया निस्केका छन् धान, कति रमाइलो छ ऊ।
खडेरी हुँदा पनि यो त पुरै हरियो छ।
ओह कुलाभरि पानी।
मकै पनि त्यसो
यो ठाउँै राजा ठाउँ हो।
पनि आउँछ।
यो काफ्ले सरको यहाँ त औलो नलाग्ने ठाउँ हो। यो अर्को ठाउँ उच्च हिमाल, खडेरी मध्ये रातो खोला उच्च छ, खडेरी कहिले पनि लाग्दैन यहाँ खडेरी।
लाइन राखिदियो।
हेर केराका घरी 12 18 20 हात काइँयाका छन्।
मेरो धान यस्तै धान कहाँ आउँछ?
ल हेर्नु त,
धान खाइदिए धान।
मकैमा हात्ती लुक्ने डर भयो।
यो चाहिँ कोरुङ खोला। ल कोरुङ खोला पनि आएर ठ्याक्क रातो खोलासम्म मिसिन्छ। यहाँ बाँध निर्माण भइरहेछ। ल
यो कोरौँ खोला, यसलाई भन्छन् कोरौँ खोला। यो जङ्गल जाने बाटो खोला,
कोरुङ खोला जङ्गल जाने बाटो होला।
बाटो खोला हो। यहाँ छत्रे मरे, यो खोला छत्रे मरे, ऊ खोला पुसे मरे, अनि के गर्नु? कसले कमाइ गर्ने?
कोरुङ खोला तरेर हामी बाहुनमाराको अन्तिम टोलमा आइपुग्यौँ। यो टोलभन्दा उता बाहुनमाराको कुनै टोलहरू भेटिँदैन। यो नै बाहुनमाराको अन्तिम टोल हो। खानेपानी पूजा।
लड्डु पेडा सारा खानुपर्छ। लु आओ, गइसक्यो सबैजना हिँड, काराकोट चुलिने त भनेको छ। बुझ्यो होइन, गुलिने भएर त यत्रो पानी त रमाइलो किन नहुने?
ल हेर यहाँ पानी कहाँ, त्यही माथिबाट आएको पानी हो यो?
त्यही हाम्रै खानेपानी खोलाको पानी आएको हो। हामी खानेपानी पानी पोला
लगभग लगभग हाम्रो गाउँ चाहिँ सकियो घरहरू। अब यो चाहिँ हाम्रो हो नि त, हाम्रै हो। पहिले अन्तिम घर यहाँ थियो थिङको मृत्युपछि यो घर पनि हराएर गयो। हजुर आमा पूजामा हिँड्नु भए? आमा कति वर्ष हुनुभयो?
ल बाबु, 81
81। ल 81 वर्षको।
81 भन्दा 85 85 80 50।
85 85 वर्षको हजुरआमा यहाँ खानेपानी पूजाको लागि चाहिँ आइरहनु भएको छ। होइन आउने बेला भएन मुहान। तल्लो बाहुनमारा खानेपानीले लगाएको ड्याम। ल हेर माथिल्लो अझै छ माथि। 1286। ल हेर्नुहोस् हाम्रो सामुदायिक वन, सालका लाथाहरू। अब चरीचरण छैन, मान्छे आउँदैनन्, सबै बाटो पहिलेको बाटो हेर लगभग लगभग हराइसकेछ। ल पूजा स्थल चाहिँ यहीँ रहेछ है। ल
जङ्गल आउने।
ल पानी मजाले परोस् है, पूजा गरेको सफल होस्।
शाकाहारी पूजा
शाकाहारी पूजा, शाकाहारी पूजा नरिवल अब सबैले बलि दिन्छ भने हामीहरूले चाहिँ नरिवल पूजा के भोग दिएको छौँ, नरिवलको पानी।
यसपालि
यसपालि
नभए त हरेक वर्ष बोका पूजा हुन्थ्यो होइन?
यो पहिला त बोका पूजा हुन्थ्यो, खसी काटेर खाइन्थ्यो, रमाइलो गर्थ्यो, तर यसपालिबाट चाहिँ छोडियो भन्नु पर्यो। अब
यत्र त नारियल दुईटा
छोडेको होइन, यसपालि उ भएर के
खै पर्छ
के पऱ्यो दाजु यसपालि?
बोल्न बिर्सेछ भन्नुपर्छ।
छोडेको छैन,
यसपालि चाहिँ नमिल्ने भएर।
यसपालि नमिल्ने भएर नगरेको है, सही कुरा हो। गर्ने भनेको हो होइन, गर्ने भनेको तर नमिल्ने भएर नगरेको है साथी हो।
उता सिमे भूमि के के छ ल परमेश्वर चित्त बुझाएर तिमीले पानी पारिदिनुपर्छ, खोलामा बाढी आउनुपर्छ, खानेपानीको पल पारिदिनुपर्छ र त्यसै गरेर क्षमा गर।
सबै रोग भए सबै हटेर जाओस्, संसारी मायाले सबै लैजाओस्, हाम्रो गाउँघरमा सुख शान्ति पाओस्, हावाहुरी धेरै नलागोस्, चाहिने मात्रा मात्रै लागोस् है परमेश्वर।
ल परमेश्वर
पनि गरिदिनु पर्यो, दुःखमा नमानिदिनु। आज पूजा गरे भरे पानी गना गर्द परेछ भने हो रहेछ संसारीमा भनेर भनौँला।
आउनु त धुबाल।
अखुल्टामा धुबाल्नु हुँदैन, त्यो कोइला निकाल्नु, कोइला कोइला कोइला। तपाईँले यताबाट चाहिँ उ गरे हुन्थ्यो है,
पूजा गरिसकेपछि धुबाल्नु होइन के हो?
धेरै नहाल्नु नै उसमा भइगयो नि।
अलिक पहिलो हुनुपर्छ, अलिक पहिलो खान्छ।
हामी अन्जान छ, हामी के जान्दैनौँ।
केही जान्दैनौँ र तिमीले आफूले बाँकी खानुपर्छ।
दुनियाँकै सक्यो।
पानी पारिदिनु पर्यो।
उनीहरू
त्यत्रो कुरा गरे फेरि कुरो गर्छ, फेरि कुरो गर्छ। पानी ल, खै चाहियो, खै चाहियो।
पानी पर्छ नि त आज।
पानी पर्छ।
कति साह्रो महादेवलाई पानी दिन कति गाह्रो। हर हर महादेव पानी देऊ देऊ।
ल
माइलीले कसो बुद्धि खाएको आज? माइलीले भान्जा दिएको लागेपछि त राम्रो हो नि त। अघि लाउनु, अघि लगाउनु।
दक्षिणा।
भइहाल्छ नि त, मैले नाइ भने।
टिका हेर्नु।
लड्डु खानुभयो?
दुईचोटि खाइने भयो।
फेरि भन्नु हुँदैन।
एकचोटि खाएको पानी आउँछ, दुईचोटि खाँदा पानी नआउने भइगयो नि अब के।
टिको पनि चाहियो, लड्डु पनि चाहियो, यहाँ प्रसादी चाहियो, धुमधाम हुनु परेन यहाँ। फर्किँदाखेरि यहाँ पानी पारेर जाने कुरो त्यही त भने। हजुर।
हामी संसारी पूजा गरेर त अस्ति शनिबार पानी पार्यौँ।
पानी धेरै पऱ्यो भने अस्ति त्यो गर्नै नहुने काम गरेर छन् नि अस्ति। अन्त शुक्र भनेको छ, भोग लागेको छन्।
त्यही भएर पानी पर्यो।
मान्छे अझै आउँदैछन् है।
प्रसाद बाँड्ने उता उता जानुभएको छ। लगाइसक्नु काकीले आफैले लाएर हुन्छ, पुजारीले लगाइदिनु पर्छ। कहाँ हुन्छ त्यस्तो यहाँ आएपछि।
आउँदैछ नि त।
ए आधी गाउँ त आउनै बाँकी रहेछ। ए यो टोली त घाँसको भारी पुर्याएर आयो जस्तो छ। कुमारी त अब आएन आज। अब टोली पूजा आजा सकेर घाँस काट्न। होइन, यसलाई 11 बजी प्रसाद दिएपछि यो बस्थ्यो यो युवराज, यसलाई प्रसाद अगाडि नै दिए हुनाले यो घर जाने भनेको छ। बाँकी छ र यो अर्को मुख्य अहिले।
पानी पर्छ भन्ने धार्मिक परम्परा।
मेन प्रसाद बाँकी नै छ अरे क्या यहाँ अहिले। के घाँस हो यो?
देब्रे। देब्रे।
अलि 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 हेरेर है, अलि हेरेर काट्नु।
काट्न सक्नु पर्यो,
खोला छेउमा काट्न सक्नु पर्यो।
बिराली र देब्रे अथा गाउजो।
गाउजो। पहिले अब जे पनि खोलै छेउमा पाउनु भने त यो त चरीचरण बन्द गरेपछि त होइन।
ल गाउजो देब्रे घाँस त रातो गजबले पाकिन्छ। भारी पुग्यो भाउजू?
भारी पुग्यो बाबु, पुग्यो। यति भारी पुगेन नि यहाँ राम्रै अलि पनि हैरान भयो।
गाई बाख्रालाई घाँस टन्नै लिएर आउनु भएको छ मान्छेहरूले।
थोरै थोरै
जे भए पनि एक भारी, एक मुठा, एक अन्जुली जति भए पनि घाँस चाहिँ
थोरै
केही छैन।
ल्याएर राखेर पाली पाएर गरिरहेको छौँ।
पुगेको छ। ल घाँस थुपार्दै खोला किनारमा घाँस थुपार्दै हुनुहुन्छ।
घाँस काटेर जीवन बिताउनु पर्यो।
ए काका भारी पुग्यो? कति मुठा काट्नुभयो? 3 मुठा। ल ल अब हजुर एक मुठो मात्रै ल्याउनु भयो दाइ तपाईँले?
संसार हिँड्यो भने भालो केही छैन।
घाँस कतिको भेटिन्छ त? छैन? जे भए पनि अलिकति भने पनि भेट्नुभएको छ।
आफू सुख।
लु भर दाइले त एक भारी पारिसक्नु भयो दाजु।
नाम लिएर आउनु पर्ने रहेछ गल्ती भयो।
नाम लिएर आयो अझ योभन्दा बेसी हुन्थ्यो होला। हेर्नु त यस्तो राम्रो घाँस अब के गर्ने।
के नाम ल्याइएन।
ल ल अब थाकल लियो, अब घरतिर हिँड्यो। तल्लो बाहुनमा र खानेपानीको पुजा गरेर हिँड्ने अब थाकल बोकेर। ल